मलाई हैरानै बनाउँछ, दिक्कै बनाउँछ भगवान् जतिखेर पनि। ल त साथीहरू, मेरो सुर्के थैली चाहिँ रेडी भइसकेको छ। अब हाई हाई भनेर नबस नि छोरी। यस्तो कपडा छ, यो मखमलको ब्लाउजको टुक्रा बचेको थियो, त्यसबाट बनाउन लागेको छु मैले फर्स्ट टाइम। जोजोलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै म आजको दिनचर्या सुरु गर्छु। साथीहरू, मेरो आजको दिनचर्या चाहिँ अब यस्तै यस्तै छ। म आज फर्स्ट टाइम यो सुर्के थैली, यो पोटली ब्याग बनाउने ट्राई गर्दैछु। यो ब्याकग्राउन्ड म्युजिकले पनि मलाई हैरानै बनाउँछ, दिक्कै बनाउँछ भगवान् जतिखेर पनि। घ्यार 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 के गर्नु, वाक्कै लाग्छ मलाई त। जति वाक्क लाग्यो नि के गर्नु, घर नजिकै छ। अनि साथीहरू, आज चाहिँ म पोटली ब्याग बनाउन गइरहेको छु। फर्स्ट टाइम हो। अब बाबुलाई स्कुल पठाएँ, खानासाना खाएँ, भाँडासाँडा माझेँ, अनि छोरीले एक टिप खाएर पनि अर्को टिप सुन्तला के अरे अङ्गुर खाँदैछिन्। अनि अब एकछिन सिलाउँछु, त्यसपछि फेरि बाबु लिन जानुपर्छ। यस्तो कपडा छ, यो मखमलको ब्लाउजको टुक्रा बचेको थियो, त्यसबाट बनाउन लागेको छु मैले। फर्स्ट टाइम यो पोटली ब्याग बनाउँदैछु। थाहा छैन कस्तो हुन्छ, बन्छ कि बन्दैन, कोसिस फर्स्ट टाइम ट्राई गर्न लागेको। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला। कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव लेखिदिनु होला। अब म सुरु गर्छु यसको पोटली ब्याग बनाउन। सो साथीहरू, यो चाहिँ मैले 10.5 बाई 10.5 इन्चको, यता 10.5 इन्च, यता पनि 10.5 इन्च, चारैतिर 10.5 इन्चको नाप लिएर काटेको छु यो कपडालाई। अब यसलाई सर्कल सेपमा, तलतिर सर्कल सेपमा काट्छु म, यस्तो गरेर। अब यसमा सर्कल सेप दिनुपर्छ नि छोरी। काट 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 गर्नुपर्छ, काट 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 भन्दै। अब हाई हाई भनेर नबस नि छोरी। नचलाऊ है छोरी, नचलाऊ है सानो। सर्कल सेपमा काटेर यसरी बनाउने हो। होइन छोरी, यस्तै काटे। फर्स्ट टाइम बनाउँदैछु, थाहा छैन कस्तो हुन्छ, हेर्दै गर्नु होला। यसरी दुवैतिर साइडमा डेढ डेढ इन्चमा चिन्ह लगाएर अनि यसलाई सिधा लाइन तान्ने, स्केलले तान्नु पर्यो। यस्तो गरेर स्केलले सिधा लाइन तान्ने। अनि त्यसपछि 1 इन्च अरू यता लाइन तान्नुपर्छ। अब यही नापमा सिलाउने हो। यहाँनिर यसरी सिलाइ लगाउनुपर्छ। यो भित्री कपडा र बाहिरी कपडा मिलाएर अनि सिलाइ लगाउनुपर्छ। सबैभन्दा पहिला हामीले यसलाई यसरी राख्ने, त्यसपछि यसमा सिलाइ लगाउने। सो साथीहरू, मैले यति सिलाइसकेको छु। अब यो दुइटै पार्टलाई यसरी राखेर अनि यसलाई जोडिदिन्छु। यसरी यहाँनिर सिलाउने अनि यहाँनिर नसिलाउने, यहाँनिर खाली राख्ने, त्यसपछि यहाँदेखि सिलाउने। ल त साथीहरू, अब चाहिँ म यसमा यहाँनिर अघि जुन सिलाउन अलिकति नसिलाएको भाग थियो नि, त्यहाँबाट डोरी छिराउने, यसरी खिप्लिने, त्यसपछि यसरी उन्ने यसमा, अनि यो डोरी यहाँबाट छिराउनुपर्छ।
28, 16, 18, 34, 8 4 32, 33, 34, 35, 36, 37, 38, 39.
ल त साथीहरू, मेरो सुर्के थैली बनेर रेडी भयो। यो दुईतिर यो डोरीमा मैले यस्तो फुर्का पनि हालेँ। अब यति भएपछि सुर्के थैली बन्यो। अब यसमा यसरी यता र यता ह्यान्डल बनाउनु बाँकी छ। यसरी सट्ट लाएर उठाउने ह्यान्डल, बोक्ने झुन्डाउने ह्यान्डल बनाउनु छ। यत्तिको भयो सुर्के थैली। सुर्के थैली कस्तो भयो सुर्के थैली? अब म यसमा ह्यान्डल लगाउँछु। अब यसको चाहिँ म ह्यान्डल बनाउँछु। हजुर छोरी, हजुर भनेको। ल त साथीहरू, मेरो सुर्के थैली चाहिँ रेडी भइसकेको छ। मेरो सुर्के थैली फर्स्ट टाइम बनाएको, अलिकति मेहनत चाहिँ धेरै नै गर्नु पर्यो साथीहरू। केही आइडिया थिएन कसरी बनाउने के गर्ने, अनि अलिअलि नभएको दिमाग लगाएर यत्तिको बनाएँ मैले। सुर्के थैली पहिलोचोटि बनाएको, कस्तो भएको छ भनिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्स्ट टाइम बनाएको साथीहरू कस्तो भएको छ कमेन्ट गरेर भनिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.